स्वागत गर्न चाहन्छु कार्यक्रम जीवन मन्त्रमा। तपाईको सुरक्षित भविष्य हाम्रो प्रयास, हामी सक्दो प्रयास गर्नेछौँ यहाँहरूको सही गन्तव्यको निमित्त। यस बेला उपस्थित भइसकेकी छु म रोजिना लामा भने मेरो साथमा हुनुहुन्छ सुपरिचित व्यक्तित्व एस्ट्रोराज। उहाँले यहाँहरूको भूत भविष्य वर्तमानको बारेमा विगतको बिहानी चाहिँ आजको बिहानी पनि प्रत्यक्ष रूपमा जिज्ञासामाथि जवाफ दिनुहुनेछ। त्यसको लागि हाम्रो स्टुडियोको नम्बर रहेको छ 4267 261 भने यसै गरी अर्को नम्बर रहेको छ 4266 286मा। सदाको झैँ आजको बसाइमा पनि यहाँले कुराकानी हामीसँग गर्न सक्नुहुनेछ। एस्ट्रोराजलाई कार्यक्रम अवधि बाहेक छुट्टै भेट्न चाहनुहुन्छ, डाइरेक्ट रूपमा भेटेर मात्र कुराकानी गर्न चाहनुहुन्छ भने नम्बर रहेको छ 9851234549 अफिसियल नम्बर रहेको छ। यसमा सम्पर्क गरेर डाइरेक्ट भेट्न सक्नुहुनेछ। भविष्यप्रति विभिन्न कुरामा परामर्श लिन सक्नुहुनेछ। यदि तपाईँलाई भाइबर मार्फत पनि जिज्ञासा हामीलाई पठाउन चाहनुहुन्छ भने हाम्रो भाइबर नम्बर रहेको छ 9808872114मा। विशेष गरेर विदेशमा रहनुहुने तमाम दर्शक महानुभावहरूले यस नम्बरमा एसएमएस हामीलाई गर्न सक्नुहुनेछ। यो कार्यक्रमलाई पुनः प्रसारण भने रातिको 12:30 देखि 1:10 समयमा हेर्न सक्नुहुनेछ भने यदि तपाईँ युकेमा हुनुहुन्छ भने नेपाली टेलिभिजन युके मार्फत युकेको बिहानको 7 बजेको समयमा यो कार्यक्रमलाई युकेमा बसेर पनि हेर्न सक्नुहुनेछ। हाम्रो फेसबुक पेजमा पनि यहाँहरूले लाइक गर्न सक्नुहुनेछ। हाम्रो फेसबुक पेज रहेको छ www.facebook.com/astrologerrajमा। यसै गरी जिमेल मार्फत पनि तपाईँलाई आफ्नो अनुहारको अध्ययन गरेर भविष्यवाणी गर्न चाहनुहुन्छ भने हामीलाई जिमेल मार्फत एसएमएस गर्न सक्नुहुनेछ। astroraaj1@gmail.comमा तपाईँले आफ्नो जन्ममिति, जन्म समय, जन्मस्थान सँगसँगै सोध्न चाहनुभएका हरेक जिज्ञासा पनि हामीलाई पठाउन सक्नुहुनेछ। हामी यो बसाइमा यहाँहरूको जिज्ञासामाथि जवाफ दिनेछौँ। वेबसाइट मार्फत पनि विभिन्न कुरामा परामर्श लिन सक्नुहुनेछ। हाम्रो वेबसाइट रहेको छ www.astrologerraj.comमा। कार्यक्रमको अन्तिम चरणमा भने हामी यहाँहरूलाई टिप्स अफ the day पक्कै पनि छोड्नेछौँ। हामी कार्यक्रमको सुरुवातमा छौँ। कोही मित्र हाम्रो फोनको प्रतीक्षामा रहनुभएको छ, को हुनुहुन्छ हेरिहालौँ। नमस्ते।
नमस्ते।
हजुर, कहाँदेखिको बोल्दै हुनुहुन्छ? अलिक ठुलो स्वरले बोलिदिनुहोस् न।
हेलो, म सबी जीसी अनामनगरबाट।
हजुर, अनामनगरदेखि।
हजुर, एकदमै।
आरामै हुनुहुन्छ? आज कसको बारेमा?
म आफ्नै बारेमा।
यहाँको जन्ममिति बताइदिनुहोस् न।
मेरो 2046 साल असार महिना 4 गते बेलुका 9:10 बजे, 9 बजेर 10 मिनटमा।
हजुर हजुर, 9:10 जाँदा बेलुकाको समय।
हजुर, थापाथली।
जन्मेको ठाउँ कहाँ होला? थापाथली। यहाँको शुभ नाम के भन्नुभयो?
सबी जीसी।
के भन्दै हुनुहुन्छ?
सबी जीसी।
सबीजी, टेलिभिजन हेर्नुहुन्छ है?
हजुर हजुर हजुर।
हजुर। यहाँको जन्ममिति 2046 साल 3 महिना 7 गते बेलुकाको 9 बजे।
4 गते।
कति गते?
4 गते।
4 गते हो?
हजुर।
हजुर, 4 गते बेलुकाको 9:10 जाँदा जन्मको समय भने जन्मेको स्थान भने थापाथली हस्पिटल काठमाडौँ। अहिले बोल्दै हुनुहुन्छ अनामनगरदेखि। यहाँको आफूप्रति जिज्ञासा के के छन् राख्न सक्नुहुनेछ।
हेलो।
मेरो फर्दर पढाइ, मेरो ब्याचलर सकियो, मास्टरको लागि बाहिर अप्लाई गर्न खोजिरहेको छु, कुन देशतिर फाप्ला, अनि मेरो जागिर सरकारी अथवा प्राइभेट कुन सेक्टरमा हुन्छ राम्रो होइन, अनि मेरो वैवाहिक अब घरतिर कुरा चलिरहेछ के कस्तो हो त्यो बारेमा पनि, अनि कुन दिशा राम्रो, अनि मेरो दिन दशा अहिले के चलिरहेको छ सबै विस्तारमा बताइदिनुहोस् न।
सम्पूर्ण जिज्ञासा खोज्नु भएको छ हैन त?
हजुर हजुर
सबभन्दा पहिले त दर्शक महानुभावहरूलाई आज अक्षय तृतीयाको मङ्गलमय शुभकामना है, अनि तपाईलाई पनि मङ्गलमय शुभकामना। मलाई एउटा कुरा सविजी भन्नुहोस् त, अलिकति नढाँटी भन्नुहोला है, अलिकति जिद्दी स्वभावको हुनुहुन्छ तपाईँ?
हजुर, thank you. हजुर, म अलिअलि।
हुनुहुन्छ हैन त? आफूले भनेको मनमा ठानेको कुरा भएपछि त्यो चाहिँ गर्नुपर्ने अलिकति जिद्दी स्वभाव छ।
हजुर
हुन त राम्रै स्वभाव हो, आफूले चाहेको कुरा पोजिटिभ कुरा हो भने त स्वभाव त राम्रै स्वभाव हो, पक्कै पनि यस्तो स्वभाव त छ होला नि हैन?
हजुर हजुर हजुर।
हैन? अनि त्यसपछि अलिकति तपाईँ अलिक अगाडि हिँडिसकेपछि तपाईँको पछाडि कुरा काट्ने मान्छेहरू पनि हुन्छ हो?
खोइ त्यो त थाहा भएन मलाई।
त्यो थाहा भएन हैन? ठिक छ, तपाईँको जिज्ञासा हामीले सुनिसकेको छु। कार्यक्रममा फोन गर्नुभयो, कार्यक्रम जीवन मन्त्र हेर्दै गर्नुहोला।
हजुर।
धन्यवाद। सबी जीसीजी हुनुहुन्थ्यो, उहाँले आफ्नो जन्ममिति दिएर गइसक्नुभएको छ। उहाँको जन्ममिति दिएअनुसार उहाँको राशि चाहिँ वृश्चिक राशि, राशि स्वामी मङ्गल, नक्षत्र चाहिँ ज्येष्ठ नक्षत्र, नक्षत्र स्वामी बुध, नाम अक्षर यीबाट आएको छ, गण चाहिँ राक्षस गण हुन्छ। उहाँको जन्म चाहिँ आइतबारको दिन भएको छ। उहाँको मेन क्वेसन चाहिँ एजुकेसन लाइनसँग थियो, विदेश जानु पर्यो भने कुन दिशामा जाने र विवाहबारीको कुराहरू चलिरहेको छ, के कस्तो छ, यो सम्पूर्ण जिज्ञासा उहाँलाई खोज्नु भएको छ। उहाँको फल गणना हेर्न जाउँ, उहाँको कुण्डलीको गणना गरौँ। कुण्डलीको गणना अनुसार उहाँको लग्न चाहिँ मकर लग्न, लग्नेश शनि आफ्नो स्थानबाट द्वादश स्थानमा विराजमान भएको छन्।
लग्नेश शनि आफ्नो स्थानबाट द्वादश स्थानमा गएर विराजमान भएको छन्। पक्कै पनि विदेश योग तपाईँको लागि छ, तपाईँको लागि चाहिने विदेश योग बनेको छ। द्वादश स्थानमा गएर लग्न विराजमान भइसकेपछि विदेशको बाटोहरू खुल्छ, तर तपाईँलाई एक किसिमको चाहिने मान्छेमा चाहिँ विश्वासको मात्रा केही चिजमा राम्रो भएको जस्तो देखिन्छ, तपाईँ अरूप्रति विश्वास गर्ने बानी चाहिँ कम भएर जान्छ। किनभने तपाईँले जस नै पाउनुहुन्न, राम्रै गर्न खोज्नुहुन्छ सबैजी, तपाईँले जस चाहिँ पाउनुहुन्न। यस कारणले यस स्थानको द्वादश स्थानमा लग्न गएर विराजमान भइसकेपछि जीवनमा खर्चको मामला पनि धेरै नै बढेर जान्छ। खर्चको मात्रा जति कमाउनुहुन्छ त्योभन्दा धेरै खर्च भएर जान्छ। हुन त अब मन भावे चन्द्रमा भन्छ, मनले जता जता लिएर जान्छ उतै उतै चाहिँ तपाईँको चिजहरू पनि बढ्दै जाने भन्ने हुन्छ। त्यस कारणले गर्दाखेरि यस स्थानलाई बलियो चाहिँ बनाउनु पर्ने देखिएको छ। शनिको लागि शनिबारको दिन शुद्ध भोजन गरेर शनिको बीज मन्त्र जप पाठ गरेर 108 चोटि जप पाठ गर्ने बानी लगाउनु भयो भने आउने दिन आउने समयमा यहाँको जीवनमा विश्वासको मात्रा तपाईँप्रति पनि र तपाईँले अरूप्रति पनि राम्रो बढेर जाने योग चाहिँ देखिन्छ। दोस्रो स्थानमा राहु विराजमान छन् र अष्टम स्थानमा केतु विराजमान भएको छ। दोस्रो स्थानको राहुलाई त्यति राम्रो राहु मानेको छैन, शनि घरको राहुलाई त्यति झन राम्रो मानिएको छैन। बोल्दा बोल्दै रिस उठे भने जे पाए त्यही बोल्ने स्वभावले गर्दाखेरि कहिलेकाहीँ चाहिँ तपाईँको प्रति मान्छेहरूले चाहिँ के बोलेको हो भन्न सक्ने चाहिँ चान्सेस चाहिँ बढेर जान सक्छ। तर मन सफा छ, मन क्लियर छ। अब मन हेर्न जाने भनेको आफ्नो कुरा हो, तर चाहिँ मान्छेले बौलीको भावलाई नै स्पष्टता रूपले हेर्न खोज्छ। त्यस कारणले गर्दाखेरि बौली स्थानको राहु र अष्टम स्थानको केतुले गर्दाखेरि चाहिँ अलिकति राम्रो योग चाहिँ परेको छैन। यसोलाई जुन राम्रो परेको छैन केही छैन, अप्ठ्यारो मान्नुपर्ने विषय केही पनि छैन, यसलाई हामी राम्रो गर्न सक्छौँ। यसको लागि तपाईँले बुधबारको दिन या शनिबारको दिन राहु र केतुको बीज मन्त्र जप पाठ गर्नुहोस्। 108 टाइम्स 108 चोटि तपाईँले जप पाठ गरेर अगाडि बढ्नुभयो भने आउने दिन आउने समय यहाँको लागि राम्रो भएर जानेछ। मेन क्वेसन एजुकेसन लाइनसँग थियो। बृहस्पति गएर पञ्चम स्थानमा विराजमान छन् र बुध पनि गएर पञ्चम स्थानमा विराजमान छन्। राम्रो योग परेको छ। एजुकेसन लाइनमा तपाईँको दिनचर्याहरू आउने दिन समयहरू राम्रो भएर जाने योग चाहिँ देखेको छ। तपाईँ जन्मेको स्थानबाट पूर्व दक्षिणको स्थानमा विदेश योग तपाईँको लागि राम्रो र शुभ भएर जाने चाहिँ देखिन्छ। सप्तम स्थानमा मङ्गल नीचको विराजमान भएको छ, माङ्गलिक हुनुहुन्छ तपाईँ। मङ्गल गएर सप्तम स्थानमा नीचको विराजमान भइसकेपछि अलिकति चाहिँ मङ्गलको एनर्जी चाहिँ नेगेटिभ भएर गएको छ। यसलाई चाहिँ तपाईँले विवाहभन्दा पहिले नै यसको ट्रिटमेन्ट गर्नुपर्ने जरुरी देखिन्छ। यसको लागि तपाईँले गणेशको मूर्ति लिएर आउनुहोस्, पित्तल र तामाको। तपाईँले मङ्गलबारको दिन प्राण प्रतिष्ठा गरेर जगाएर त्यस पित्तल या तामाको गणेशलाई चाहिँ तपाईँले घरमा स्थापना गराउनुहोस् र सिन्दुर अर्पण गर्ने बानी राख्नुहोस्, गणेशको पाठ गर्नुहोस्। आउने दिन आउने समय यहाँको लागि विवाहको लागि पनि राम्रो र सुलभ भएर जाने चाहिँ देखिन्छ। दशा चाहिँ यहाँको चाहिँ अहिले महादशा यहाँलाई चलिरहेको छ। यहाँको महादशा अहिले यहाँलाई चलिरहेछ, शुक्रको महादशा चलिरहेछ। शुक्रको पनि पूजा पाठ गराइदिनुहोस्, सम्पूर्ण कुरा राम्रो हुने योग देखिन्छ। राशि चाहिँ वृश्चिक राशि। वृश्चिक राशि भएको व्यक्तिको लागि लकी नम्बर यहाँको लागि चाहिँ 1 र 9 भयो। लकी कलर रातो भयो। लकी बार यहाँको लागि चाहिँ बुधबार र बिहिबार भयो। कार्यक्रममा फोन गर्नुभयो, धन्यवाद।
धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँ हुनुहुन्थ्यो आजको पहिलो मित्र अनामनगरदेखि सबी जीसीजी आफूप्रति जिज्ञासा राख्दै हुनुहुन्थ्यो। यसरी नै यहाँले आफ्नो समस्याको समाधान खोज्दै पाइलाहरू अगाडि बढाउन सक्नेछ। केही जिज्ञासा अपुग जस्तो लागेको छ भने पुनः सम्पर्कमा आउन सक्नेछ अथवा एस्ट्रोराजलाई डाइरेक्ट पनि भेट्न सक्नेछ। यसै गरी हाम्रो फोन सम्पर्कमा कोही मित्र हुनुहुन्छ। नमस्ते। हेलो हेलो,
नमस्कार।
हजुर, कहाँदेखि बोल्दै हुनुहुन्छ?
हजुर, म धादिङबाट राधिका बोल्दैछु।
राधिकाजी धादिङदेखि बोल्दै हुनुहुन्छ, आरामै हुनुहुन्छ?
हजुर आरामै। हजुरहरूलाई?
हामी एकदमै आरामै छौँ। आज कसको बारेमा?
म श्रीमानको बारेमा सोध्दैछु।
यहाँको श्रीमानको जन्ममिति बताइदिनुहोस् न।
म
राधिकाजी।
2018 साल।
हजुर, कति महिना कति गते?
2018 साल असार 1 गते।
हजुर।
बिहान 6:54 बजे।
6:54 जाँदा हो?
हजुर हजुर।
जन्मेको ठाउँ?
6:54 बजे, 54 बजे।
हजुर, जन्मेको ठाउँ कहाँ होला?
जन्मस्थान गोर्खा थियो।
गोर्खा। अहिले बोल्दै हुनुहुन्छ धादिङदेखि होइन?
हजुर हजुर हजुर।
राधिकाजी, यहाँको श्रीमानको जन्ममिति 2018 साल 3 महिना 1 गते बिहानको 6:54 जाँदासम्म जन्म समय भने जन्मेको स्थान भने गोर्खा जिल्ला, अहिले बोल्दै हुनुहुन्छ धादिङदेखि होइन?
हजुर हजुर
हजुर, यहाँको श्रीमानप्रति जिज्ञासा के के छन् एस्ट्रोराजसँग कुराकानी गर्न सक्नुहुनेछ यहाँले?
ए उहाँको अलिक कस्तो जब चाहिँ इन्डियामा गर्दै हुनुहुन्छ, अनि इन्डियामा जब गर्दाखेरि खै अलि भने जस्तो नभए जस्तो, स्वास्थ्यले साथ नदिए जस्तो, घरमा पनि अलि के नमिल्या के नमिल्या, अलि परिवारमा अलि खटपट भइरहने जस्तो। अनि यो सम्पूर्ण उहाँको अब भविष्यवाणी जस्तै हजुरले सबै कुरा बताइदिनु भयो, आभारी हुने छु।
उहाँलाई ढाड पक्कै पनि आभारी नै हुनेछु। उहाँलाई चाहिँ ढाडको समस्या, नसाको समस्या, यस्ता समस्याहरू कतिको छ? हेलो हेलो, ठिक छ। उहाँले आफ्नो जिज्ञासा राखेर उहाँ गइसक्नु भएको छ। उहाँको श्रीमानको जन्ममिति दिएअनुसार श्रीमानको राशि चाहिने मिथुन राशि, राशि स्वामी बुध, नक्षत्र चाहिने पूर्णवासु नक्षत्र, नक्षत्र स्वामी बृहस्पति, नाम अक्षर केबाट आएको छ, गण चाहिने देव बनाउनुहुन्छ। उहाँको तिथि चाहिने द्वितीय तिथि परेको छ। उहाँको जन्म चाहिँ बिहिबारको दिन भएको छ। बिहिबारको दिन श्रीमानलाई शुद्ध भोजन खुवाउनु भयो भने यहाँको श्रीमानको आउने दिनहरू राम्रो भएर जाने चाहिँ देखिन्छ। विशेष गरी उहाँको क्वेसन चाहिँ नि इन्डियामा हुनुहुन्छ, बाहिर जागिर गर्दै हुनुहुन्छ, स्वास्थ्य स्थिति त्यति राम्रो छैन, के कस्तो भविष्यहरू छ सबै सम्पूर्ण कुराहरू बताइदिनु होला भनेर भन्नुभएको छ। यहाँको श्रीमानको लग्न हेर्न जाँदाखेरि लग्न चाहिँ मिथुन लग्न, लग्नेश बुध आफ्नो स्थानबाट, लग्नेश बुध आफ्नो स्थानबाट लग्नमै विराजमान छन्, सग्रही विराजमान भएको छन्। सूर्य बुध बुध आदित्य राजयोग भएर विराजमान भएको छन्, चन्द्रमा पनि त्यहीँ विराजमान भएको छन्, राम्रो योग बनाएर विराजमान भएको छन्। यहाँको श्रीमानको राम्रो योग बनाएर विराजमान भएको छन्। तर शुक्र विदेश स्थानको स्वामी शुक्र आफ्नो स्थानबाट द्वादश स्थानमा गएर विराजमान भएको छ। आफ्नो स्थानबाट द्वादश स्थानमा गएर विराजमान भएको छन् र त्यहाँको स्थानको स्वामी दोस्रो स्थानमा गएर नीचको विराजमान भएको छ। ज्योतिष शास्त्रको अद्भुत खेल हो यो, यो गणना हो यो। तपाईँको श्रीमान पक्कै पनि विदेशमा जानुभयो भने अस्वस्थ हुने कुराहरू यहाँ देखाइरहेको छ। र अष्टम स्थानमा गएर चाहिँ नि बृहस्पति नीचको र शनि सग्रही विराजमान छन्। स्वास्थ्य स्थिति पक्कै पनि उहाँको खराब छ। यसको लागि चाहिँ विशेष गरी नोट डाउन गरेर राख्नुहोला। बिहिबारको दिन श्रीमानले शुद्ध भोजन गर्नु पनि जरुरी देखिन्छ, देवीको आराधना गर्नु पनि जरुरी देखिन्छ, बृहस्पतिको बीज मन्त्र 108 चोटि जप पाठ गर्नु पनि जरुरी देखिन्छ। यति कुराहरू प्रत्येक दिन, बिहिबारको दिन मात्र होइन, प्रत्येक दिन जप पाठ गरेर अगाडि बढ्नुभयो भने आउने दिन समय यहाँको श्रीमानको लागि राम्रो भएर जाने चाहिँ देखिन्छ। दोस्रो स्थानमा बोलीको स्थानमा मङ्गल नीचको विराजमान छन्। प्याच बोल्ने बानीहरू, मन चित्त दुखाउने गरी बोल्ने बानीहरू यहाँको श्रीमानको दिनचर्या नै बनिसकेको छ। कुनै कुनै बेला सम्लाउनुहुन्छ यहाँको श्रीमान। पहिले पहिले यस्तो मात्राहरू धेरै बढेर गएको थियो, स्लोली स्लोली एज घट्दै गइसकेपछि ग्रहले पनि टाइम अनुसार, समय अनुसार ग्रहको कतिपय चिजहरू त्यही लेभलको हुँदैन, ग्रह पनि वृद्ध अवस्थामा हुँदै जान्छ। त्यस कारणले यो एनर्जी चाहिँ कम हुँदै गएको छ, तर पनि एनर्जी चाहिँ त्यस स्थानमा नेगेटिभ एनर्जी मङ्गलको भएको कारणले गर्दाखेरि मङ्गलबारको दिन पनि शुद्ध भोजन गरेर गणेशको आराधना, मङ्गलको पाठ, गणेशको पाठ गराइदिनु भयो भने यहाँको श्रीमानको लागि राम्रो भएर जाने चाहिँ देखिन्छ। श्रीमानको दशा चाहिँ अहिले केतुको महादशा चलिरहेको छ। केतुको महादशा चलिरहेछ, केतुको पूजा पाठ गराइदिनुहोस्, श्रीमानको स्थिति विदेशमा पनि राम्रो भएर जाने चाहिँ देखिन्छ। यहाँको श्रीमानको राशि चाहिँ मिथुन राशि। मिथुन राशि भएको व्यक्तिको लागि लकी नम्बर 5 र 6 भयो, लकी कलर हरियो भयो, लकी बार यहाँको लागि चाहिँ नि आइतबार र बुधबार भयो। कार्यक्रममा फोन गर्नुभयो, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो राधिकाजी धादिङदेखि आफ्नो श्रीमानप्रति जिज्ञासा राख्दै हुनुहुन्थ्यो। केही जिज्ञासा अपुग जस्तो लागेको छ भने पुनः यसरी नै कुराकानी गर्न सक्नुहुनेछ। यसै गरी हाम्रो फोन सम्पर्कमा कोही मित्र आइसक्नु भएको छ। नमस्ते।
हजुर नमस्कार,
हजुर, कहाँदेखि बोल्दै हुनुहुन्छ?
म झापाबाट अर्जुन रिमाल।
अर्जुनजी आरामै हुनुहुन्छ?
हजुर आराम कुशल नै हो।
हजुर, आज कसको बारेमा?
हजुर आफ्नै बारेमा।
यहाँको जन्ममिति बताइदिनुहोस् न।
2052 साल चैत 2 गते
2052 साल 12 महिना 2 गते, जन्म समय कति बजे होला?
रातको 11:30।
रातको 11:30 बजे। जन्मेको स्थान?
हजुर झापा जिल्ला।
झापा जिल्ला। अहिले बोल्दै हुनुहुन्छ झापादेखि नै, होइन?
हजुर हो।
कति समय कोसिस गर्नुभयो यहाँले फोन लगाउन?
आज पहिलोपल्ट ट्राई गरेको, पहिलोपल्ट लाग्यो।
पहिलोपल्ट कोसिस गर्दै हुन्छ, पहिलोपल्ट नै लाग्यो है। कति भाग्यमानी हुन्छ, कति धेरै व्यक्तिहरूले धेरै समयसम्म कोसिस गरे फोन लागेन भनेर गुनासो गरिरहनुहुन्छ हामीलाई, होइन?
हजुर हो। हजुर मैले पहिले।
अर्जुनजी, यहाँको जिज्ञासा के के छन्, अब एस्ट्रोराजसँग कुराकानी गर्न सक्नुहुनेछ।
हेलो,
हजुर गुरु नमस्कार।
नमस्कार। यहाँले जन्ममिति दिएअनुसार यहाँको राशि चाहिँ मकर राशि हो।
हजुर हो।
जिज्ञासा के होला?
पढाइ कसरी लाँदा ठिक हुन्छ?
अनि जागिर अथवा व्यापार व्यवसाय कहाँनिर लाग्दा राम्रो हुन्छ? पढाइमा एकदम अवरोध भइरहेछ, कसरी लाँदा ठिक हुन्छ? लगभग अरू समग्रमा।
सम्पूर्ण जिज्ञासा खोज्नु भएको छ। तपाईँले धेरै कोसिस गरिरहनुभएको छ पढाइको लागि, होइन त?
हजुर हो।
केही न केही अवरोधहरू आएर केही न केही भएर चाहिँ तपाईँको चाहिँ पढाइ नै रुकिने अवस्थाहरू, केही न केही हुने अवस्थाहरू भइरहेको छ, होइन त?
हजुर, विगत 2 वर्षदेखि एकदम पढाइमा डिस्टर्ब भइरहेछ।
हो, पक्कै पनि डिस्टर्बेन्सहरू आइरहेको छ। आफूले जानी जानी होइन, केही न केही भएको कारणले तपाईँको यस्तो भइरहेको छ, हो त?
हजुर हो।
पक्कै पनि तपाईँको जिज्ञासा सही जिज्ञासा छ, तपाईँको जिज्ञासाको हामी जवाब दिने नै छौँ। कार्यक्रममा फोन गर्नुभयो, कार्यक्रम जीवन मन्त्र हेर्दै गर्नुहोला। धन्यवाद।
हस्।
हजुर, झापाबाट हुनुहुन्थ्यो, उहाँले आफ्नो जन्ममिति दिएअनुसार उहाँको राशि चाहिँ मकर राशि, राशि स्वामी शनि, नक्षत्र चाहिँ सर्व नक्षत्र, नक्षत्र स्वामी चन्द्रमा, नाम अक्षर खीबाट आएको छ, गण चाहिँ देव गर्नुहुन्छ। उहाँको जन्म चाहिँ शुक्रबारको दिन भएको छ। शुक्रबारको दिन तपाईँले शुद्ध भोजन गर्नुहोला। विशेष गरी तपाईँको एजुकेसन लाइनसँग, जागिर लाइनसँग र तपाईँको चाहिँ कुन ठाउँमा तपाईँले जागिर गर्ने या कुन चाहिँ व्यापार गर्ने, यो तपाईँको मेन क्वेसन थियो। तपाईँको फल गणना गर्न गइरहेको छु। तपाईँको कुण्डली हेरौँ। लग्न चाहिँ तपाईँको वृश्चिक लग्न, लग्नेश मङ्गल आफ्नो स्थानबाट चतुर्थ स्थानमा गएर विराजमान भएको छन्, बुद्धसँग गएर विराजमान भएको छन् चतुर्थ स्थानमा। केन्द्रमा ज्योतिष शास्त्र अनुसार केन्द्रमा र त्रिकोणमा गएर लग्नको या कुनै पनि भावको ग्रह गएर विराजमान भए भने राम्रो योग हुन्छ भनेर भन्ने गरिरहेका छन्। तर मङ्गल चतुर्थ स्थानमा शनिको घरमा गएर विराजमान भएको छन्। राम्रो स्थितिको गहन रूपले सोच्ने बानी त छ, आमाको आशीर्वाद, किनभने चतुर्थ स्थानमा गएर बुद्ध पनि विराजमान भएको छ। बाउ आमाको आशीर्वाद पक्कै पनि तपाईँको लागि राम्रो र शुभदायी नै हुन्छ, सम्पूर्ण वर्गको लागि राम्रो हुन्छ। त्यसमा पनि तपाईँलाई चाहिँ विशेष राम्रो भएको देखिन्छ तपाईँको कुण्डली अनुसार। पञ्चम स्थानमा पढाइको कुरा तपाईँले गर्दै हुनुहुन्थ्यो, विशेष गरी पढाइको कुरा तपाईँले गर्दै हुनुहुन्थ्यो। पञ्चम स्थानको स्वामी बृहस्पति आफ्नो स्थानबाट, पञ्चम स्थानको स्वामी बृहस्पति आफ्नो स्थानबाट लग्नबाट दोस्रो स्थानमा गएर विराजमान भएको छ। राम्रो अवस्थामा सग्रह भनेको आफ्नै घरको बृहस्पति विराजमान भएको छ। मैले भनेको थिएँ तपाईँलाई मन एकदमै धेरै लाग्छ पढ्नको लागि, तर केही न केही अवरोध छ जसको कारणले तपाईँको पढाइ नै रोकिराखेको छ। दिनका दिन पढाइको बारेमा सोच्नुहुन्छ, राति सुत्ने बेलामा हत्त यो छुट्यो भनेर प्रत्येक दिन तपाईँ चाहिँ जिब्रो निकाल्ने बानी छ तपाईँको। यसको विशेष कारण तपाईँलाई पितृदोष परेको छ। पञ्चम स्थानमा सूर्य र केतु विराजमान छन् र शनि पनि त्यही विराजमान भएको कारणले पितृदोष तपाईँलाई परेको छ। यो स्थानको पितृदोष तपाईँले मेटाउनु भयो भने आउने दिन आउने समय यहाँको लागि पढाइको स्थिति बलियो भएर जाने देखिन्छ। यसको लागि तपाईँले विशेष गरी चाहिँ औँसीको दिन पारेर दक्षिणतिर फर्केर शुद्ध भोजन सक्नुहुन्छ भने त्यस दिन फास्टिङ गर्नुभयो भने, शुद्ध भोजन गर्नुहोस् या फास्टिङ गर्नुभयो भने तपाईँको लागि विशेष लाभ हुनेछ। पितृको पाठ गर्नुहोस्, सूर्यको पाठ गर्नुहोस्, केतुको पाठ गर्नुहोस्, आउने दिन आउने समय तपाईँको एजुकेसन लाइनबाट तपाईँको लागि राम्रो भएर जाने चाहिँ देखिन्छ। कर्मस्थानको स्वामी पनि सूर्य नै बनेको छ, त्यस कारणले पितृदोष तपाईँको लागि विशेष रूपले अड्कन भइरहेको छ। यो छन् तपाईँको जन्मजात भएको कुरा हो, यसलाई हामीले ठिक पारेर जान सक्छौँ, निराश हुनु पनि जरुरी छैन। यो हाम्रो बसमा छ, जुन हाम्रो बसमा छ त्यसलाई हामी अगाडि बढाएर अगाडि जान सक्छौँ। यो काम तपाईँले गर्नुहोस्, आउने दिन समय यहाँको लागि राम्रो हुनेछ। यहाँको दशा चाहिँ यहाँलाई अहिले यहाँको दशा यहाँलाई चलिरहेको छ, यहाँको महादशा यहाँलाई चलिरहेको छ, राहुको महादशा चलिरहेको छ। पक्कै पनि तपाईँले ठिक भन्नुभयो, 2 वर्षदेखि नै तपाईँको यो घटनाक्रम भएको हो। पढाइ एजुकेसन लाइन तपाईँको लागि खराब भएर गएको हो, किनभने सप्तम दृष्टि पञ्चम स्थानमा राहुको परिरहेको छ। राहुको पूजा पाठ पनि गराइदिनुहोस्, भैरवको आराधना गर्नुहोस्, कुकुर वर्गहरू जति पनि छन् जहाँ पनि देख्नुभयो भने बिस्कुट खुवाउने बानी गर्नुहोस्। आउने दिन समय यहाँले भनेको जस्तो अनुकूल भएर जाने चाहिँ हुनेछ। यहाँको राशि चाहिँ नै मकर राशि। मकर राशि भएको व्यक्तिको लागि लकी नम्बर 8 भयो, लकी कलर कालो भयो, लकी बार यहाँको लागि चाहिँ बिहिबार र बुधबार भयो। कार्यक्रममा फोन गर्नुभयो, धन्यवाद।
धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँ हुनुहुन्थ्यो झापा जिल्लादेखि अर्जुन रिमालजी। आफूप्रति जिज्ञासा राख्दै हुनुहुन्थ्यो। यसरी नै यहाँले आफ्नो समस्याको समाधान खोज्न सक्नेछ। यतिखेर हेर्दै हुनुहुन्छ कार्यक्रम जीवन मन्त्र, तपाईँको सुरक्षित भविष्य हाम्रो प्रयास। कार्यक्रममा सहभागी जनाउन सक्नेछ 42 68 261 पनि। यसै गरी अर्को नम्बर रहेको छ 42 66 286मा यहाँहरूले आफ्नो जिज्ञासा राख्न सक्नेछ। समस्याको समाधान पक्कै पनि यहाँबाट प्राप्त गर्न सक्नेछ। यसै गरी हाम्रो फोन सम्पर्कमा कोही मित्र हुनुहुन्छ, को हुनुहुन्छ हेरिहालौँ। नमस्ते।
नमस्ते।
हजुर, कहाँदेखि बोल्दै हुनुहुन्छ?
हजुर, म कपनदेखि।
कपनदेखि। यहाँको शुभ नाम बताइदिनुहोस् न।
मेरो तारा ढकाल।
ताराजी आरामै हुनुहुन्छ?
हजुर, आरामै छु।
आज कसको बारेमा?
मेरो दिदीको।
हजुर, यहाँको दिदीको जन्ममिति बताइदिनुहोस् न।
2044 साल
हजुर, कति महिना कति गते?
27 गते।
2 महिना 27 गते, 2044 साल 2 महिना 27 गते। जन्म समय कति बजे होला?
बिहान 11 बजे।
बिहानको 11 बजे। जन्मेको ठाउँ?
सिन्धुपाल्चोक।
सिन्धुपाल्चोक। अहिले बोल्दै हुनुहुन्छ तारा ढकालजी कपनदेखि। यहाँको दिदीको जन्ममिति 2044 साल 2 महिना 27 गते बिहानको 11 बजे, जन्म समय भने जन्मेको स्थान भने सिन्धुपाल्चोक भनेर हामीले टिपाउनु भएको होइन?
हजुर हो।
हजुर ताराजी, यहाँको दिदीप्रति जिज्ञासा के के छन् अब राख्न सक्नुहुनेछ यहाँले।
हेलो।
हजुर नमस्कार।
नमस्कार नमस्कार। आफ्नो दिदीको जन्ममिति दिएअनुसार दिदीको राशि वृश्चिक राशि हो।
हजुर हो।
जिज्ञासा के होला दिदीप्रति?
ए मेरो दिदीले यो उसमा जबको क्षेत्रमा के सरकारी जब कति ट्राई गर्नुभयो अनि अहिलेसम्म पनि सफल हुनु भएन। अनि फेरि वैवाहिक सम्बन्ध के कस्तो हुन्छ, उहरू कस्तो छ अनि भविष्यहरू कस्तो के छ भनेर।
सरकारी जागिर अहिलेसम्म ट्राई गर्नुभयो, पाउनु भएन, वैवाहिक जीवन के कस्तो छ, आउने भविष्य के कस्तो छ, सम्पूर्ण जिज्ञासा खोज्नु भएको छैन त?
हजुर।
हजुर, कार्यक्रममा फोन गर्नुभयो, कार्यक्रम जीवन मन्त्र हेर्दै गर्नुहोला, धन्यवाद। कपनबाट तारा ढकालजी हुनुहुन्छ, आफ्नो दिदीको बारेमा जिज्ञासा राखेर गइसक्नु भएको छ। दिदीको जन्ममिति दिएअनुसार उहाँ दिदीको राशि चाहिँ वृश्चिक राशि, राशि स्वामी मङ्गल, नक्षत्र चाहिँ अनुराधा नक्षत्र, नक्षत्र स्वामी शनि, नाम नामबाट आएको छ, गण चाहिँ देव भन्नुहुन्छ। उहाँको दिदीको जन्म चाहिँ नै बुधबारको दिन भएको छ। बुधबारको दिन शुद्ध भोजन खुवाउनु भयो भने दिदीको लागि राम्रो भएर जाने चाहिँ देखिन्छ। विशेष क्वेसन उहाँको हामीले सुनिसक्यौँ। उहाँको विशेष क्वेसन अनुसार उहाँको लग्न चाहिँ नै सिंह लग्न, लग्ने सूर्य आफ्नो स्थानबाट कर्म स्थानमा विराजमान छन्। सिंह लग्नको सूर्य आफ्नो स्थानबाट कर्म स्थानमा विराजमान छन्। सूर्य गएर कर्म स्थानमा विराजमान त भयो, सूर्यले सरकारी जागिर त दिनुपर्ने हो ज्योतिषशास्त्र अनुसार। शुक्र स्वगृही कर्म स्थानमा बसेको छन्, कर्म सिंहासन योग पनि बनेको छ, तर कुन के कति कारणले सरकारी जागिर पाउनु भएन त यो चाहिँ विशेष क्वेसन तपाईँको रिसर्चको च्याप्टर चाहिँ हो। तर यसको लागि के हो भने चतुर्थ स्थानमा बसेको शनि र चन्द्रको विषयोग कर्म स्थानलाई पूर्ण दृष्टिले हेरिरहेको छन्। चतुर्थ स्थानमा बसेको शनि र चन्द्रमाको विषयोग कर्म स्थानलाई पूर्ण रूपले हेरिसकेपछि कर्ममा गरेको कुराहरू, कर्ममा चाहेको कुराहरूलाई विषयोग सम्मान बनाइदिएको छ र शत्रुगृही भएर बसेका छन् सूर्य चाहिँ कर्म स्थानमा। शुक्रको आफ्नो घरमा सूर्यको केही त्यति साह्रो चल्दैन। त्यस कारणले गर्दाखेरि यस स्थानलाई, किनभने लग्नको मालिक केन्द्रमा गयो, शत्रुगृही भएर बसेका छन्, तर चाहिँ इनर्जी चाहिँ केही हदसम्म जति इनर्जी सरकारी जागिरको लागि गर्नुपर्ने हो त्यति इनर्जी पाएन। यसको कारण शत्रुगृह र विषयोग हो। यसको लागि तपाईँले नोट डाउन गर्नुहोला ताराजी। सबभन्दा पहिले त आइतबारको दिन शुद्ध भोजन गरेर सूर्यको बीज मन्त्र 108 चोटि जप पाठ गरेर सूर्यको आराधना गर्ने, सूर्य देवतालाई जल चढाउने दिदीले बानी गर्नुभयो भने आउने दिनमा सूर्यको एनर्जीको लेभल बढेर जानेछ। चतुर्थ स्थानमा बसेको शनि चन्द्रको विषयोगको लागि चाहिँ नि चाँदीको बडको गोलो आकारको चन्द्रमा आकारको लिएर आउनुहोस्। पूर्णिमाको दिन प्राण प्रतिष्ठा गरेर जगाएर दिदीको फोटोको लेमिनेसन, फुल फोटोको लेमिनेसन गराएर पूर्वतिर चाहिँ नि धारण स्थापना गराएर त्यस चाँदीको भाँडोलाई शिरमाथि राखेर र पानी जल, शुद्ध जल, गङ्गा जल धारण स्थापना गराउनु भयो भने शनि चन्द्रको विषयोगबाट पनि आउने दिन आउने समयमा यहाँको दिदीको लागि राम्रो हुनेछ र जुन चिजलाई ट्राई गर्दै हुनुहुन्छ त्यस चिजलाई पनि राम्रो भएर जाने चाहिँ देखिन्छ। सप्तम स्थानको मालिक शनि गएर आफ्नो स्थानबाट कर्म स्थानमा विराजमान छन्, लग्नबाट चतुर्थ स्थानमा विराजमान भएको छ। त्यस कारणले श्रीमानको स्थिति पनि केही हदसम्म चाहिँ अलिकति नोकझोक हुने योग चाहिँ हुन्छ। यो कुनै ठुलो योग चाहिँ हुने, किनभने नोकझोक अलिअलि हुनु पनि पर्छ। त्यसले गर्दाखेरि क्ल्यारिटी, मिसअन्डरस्ट्यान्डिङ अन्डरस्ट्यान्डिङमा परिवर्तन हुन्छ। त्यस कारणले गर्दाखेरि सप्तम स्थानलाई पनि बलियो बनाउनको लागि शनिबारको दिन शुद्ध भोजन गरेर शनिको बीज मन्त्र जप पाठ गराउने दिदीलाई बानी लगाउनु भयो भने आउने दिन आउने समय यहाँको दिदीको लागि राम्रो हुनेछ। दिदीको दशा चाहिँ महादशा यहाँको दिदीलाई चलिरहेको छ, बुधको महादशा चलिरहेछ, बुधको पनि पूजा पाठ गराइदिनुहोस्, सम्पूर्ण कुरा राम्रो भएर जाने चाहिँ देखिन्छ। राशि चाहिने वृश्चिक राशि, वृश्चिक राशि भएको व्यक्तिको लागि लकी नम्बर 1 र 9 भयो, लकी कलर रातो भयो, लकी बार यहाँको लागि चाहिँ शुक्रबार भयो। कार्यक्रममा फोन गर्नुभयो, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो कपनदेखि तारा ढकालजी, आफ्नो दिदीप्रति जिज्ञासा राख्दै हुनुहुन्थ्यो। केही जिज्ञासा बाँकी छ जस्तो लागेको छ भने पुनः यसरी नै सम्पर्कमा आउन सक्नेछ। यसै गरी हामी फोनतर्फ लाग्दैछौँ।
नमस्ते।
हजुर नमस्ते।
हजुर, सबैभन्दा पहिला टेलिभिजनको भोल्युम अफ गरिदिनुहोस् न।
हजुर
हजुर, कहाँदेखि बोल्दै हुनुहुन्छ?
हजुर, म नारायणघाटदेखि माधव सापकोटा।
माधवजी आरामै हुनुहुन्छ?
हजुर आराम।
के छ हालखबर नारायणघाटतिरको?
नारायणघाटतिरको गर्मी बढेछ, खडेरी लागेको छ, यस्तै छ।
निकै गर्मी बढिरहेको छ है?
हजुर।
ठिकै छ माधवजी, आज कसको बारेमा?
आज आफ्नै बारेमा।
आफ्नै बारेमा। यहाँको जन्ममिति बताइदिनुहोस् न।
2052 साल
2052 साल
वैशाख 23 गते।
वैशाख 23 गते, 1 महिना 23 गते। जन्म समय
9:45 राति।
9:45 जाँदा बेलुकाको समय भने जन्मेको ठाउँ कहाँ होला?
भरतपुर चितवन।
भरतपुर। अहिले बोल्दै हुनुहुन्छ भरतपुरदेखि होइन?
हजुर।
कति समय कोसिस गर्नुभयो यहाँले फोन लगाउन?
मैले अलि अघिदेखिबाट गरिरहेको थिएँ, अहिले लागिहाल्यो, धेरै ट्राई गर्नु परेन।
हजुर, धेरै ट्राई गर्नु भएन है, थोरै समयमा लागिरहेको छ फोन होइन? हजुर माधवजी, यहाँको जन्ममिति 2052 साल 1 महिना 23 गते बेलुकाको 9:45 जाँदा जन्म समय, जन्मेको स्थान भने भरतपुर, अहिले बोल्दै हुनुहुन्छ नारायणघाटदेखि।
आज थोरै समय।
यहाँको जिज्ञासा के के छन् अब राख्न सक्नेछ।
हेलो,
हजुर गुरु नमस्कार।
नमस्कार। यहाँको जन्ममिति दिएअनुसार यहाँको राशि चाहिँ कर्कट राशि हो।
हजुर।
जिज्ञासा के होला?
जिज्ञासा वैदेशिक रोजगारी र पढाइको बारेमा।
वैदेशिक रोजगारी र पढाइको बारेमा। पढाइ रुकी रुकिकन अगाडि हिँडिराखेको छ तपाईँको?
हजुर।
पढाइ तपाईँको के छ अहिले, स्थिति के छ? रुकेको त छैन नि?
पढाइ अहिले ब्याचलर सकियो।
सक्यो, अब मास्टर्सको लागि सोचिरहनु भएछ होइन? यसै सँगसँगै वैदेशिक रोजगारको बारेमा पनि सोचिरहनु भएको छ होइन?
हजुर। हजुर।
यही दुईटा जिज्ञासा हो तपाईँको।
हजुर हजुर।
हुन्छ, कार्यक्रममा फोन गर्नुभयो, कार्यक्रम जीवन मन्त्र हेर्दै गर्नुहोला, धन्यवाद। नारायणघाटबाट हुनुहुन्थ्यो, उहाँले आफ्नो जन्ममिति दिएर जानुभएको छ। उहाँको जन्ममिति अनुसार उहाँको राशि चाहिँ कर्कट राशि। राशि स्वामी चन्द्रमा, नक्षत्र चाहिँ तिख्य नक्षत्र, नक्षत्र स्वामी शनि, नाम अक्षर हेबाट आएको छ, गण चाहिँ देव गर्नुहुन्छ। उहाँको जन्म चाहिँ शनिबारको दिन भएको छ। शनिबारको दिन तपाईँले शुद्ध भोजन खानुभयो भने तपाईँको लागि राम्रो भएर जाने चाहिँ देखिन्छ। लग्न चाहिँ धनु लग्न। लग्नेश बृहस्पति आफ्नो स्थानबाट द्वादश स्थानमा गएर विराजमान भएको छन्। लग्न नै गएर द्वादश स्थानमा गएर विराजमान भएको छन्। सबभन्दा पहिले त आफ्नो लग्न आफूले अनुकूल आफ्नो हिसाबले समय घडी पललाई अगाडि बढाउनको लागि तपाईँले बिहिबारको दिन शुद्ध भोजन गरेर बृहस्पतिको बीज मन्त्र, देवीको आराधना 108 चोटि जप पाठ गरेर अगाडि बढ्नुभयो भने केही अनुकूलता केही समय तपाईँको हिसाबले जाने जान सकिन्छ। चतुर्थ स्थानमा गएर शुक्र उच्चको विराजमान छन्। चतुर्थ स्थानमा शुक्र उच्चको विराजमान छन्। पञ्च महापुरुषमा पर्ने योग तपाईँलाई परेको छ। रोचक योग र कुलदीप योग भन्ने गरिन्छ। यो योग तपाईँलाई परेको छ। सर्टकट जीवन तपाईँको कटिहाल्नेछ। केही छिन केही कुराहरू चाहिँ निराशा हुने बानी छ, किनभने उच्च भयो भने सप्तम स्थान नीचको दृष्टि हुन्छ। नीचको दृष्टि भएको कारणले त्यस स्थानलाई नीचता भएको कारणले गर्दाखेरि केही आउने कर्महरू तपाईँको चाहिँ बिगार दिने कुराहरू चाहिँ देखिन्छ। तर कर्म स्थानको स्वामी आफ्नो स्थानबाट आठौँमा गएर विराजमान भएको छन्, शुक्रको घरमा गएर विराजमान छन्। यो अद्भुत कुराहरू छन्। त्यस कारणले गर्दाखेरि तपाईँले विचार के गर्नु पर्यो भने बुधबारको दिन शुद्ध भोजन गरेर बुधको बीज मन्त्र विष्णुको आराधना गर्नुभयो भने आउने दिन समय यहाँको लागि कर्मको हिसाबले पनि राम्रो जाने योग चाहिँ देखिन्छ। पञ्चम स्थानको स्वामी चाहिँ मङ्गल आफ्नो स्थानबाट चतुर्थ स्थानमा गएर नीचको विराजमान छन्, तर चन्द्रमासँग गएर विराजमान भएको छन्, महालक्ष्मी राजयोग भएर विराजमान भएको छन्। यसको लागि सूर्य र केतु तपाईँको पञ्चम स्थानमा भएको कारणले पितृदोष परेको छ। यसको लागि तपाईँले औँसीको दिन पारेर दक्षिणतिर फर्केर जल चढाउने बानी गर्नुभयो भने पितृको बीज मन्त्र, सूर्यको बीज मन्त्र र केतुको बीज मन्त्र जप पाठ गर्नुभयो भने तपाईँलाई तपाईँको एजुकेसन लाइन पनि आफूले बनेको अनुकूल चाहिँ लेभल चाहिँ बढेर जानेछ। तपाईँको लेभल चाहिँ बढेर जाने योग चाहिँ देखिन्छ। द्वादश स्थानमा तपाईँको विदेश योगको कुरा गर्दै हुनुहुन्छ। द्वादश स्थानको स्वामी बे स्थानको स्वामी बे स्थानमै गएर विराजमान भएको छ। बे स्थानको स्वामी बे स्थानमै गएर विराजमान, नीचको विराजमान भएको छ। मङ्गल गएर अष्टम स्थानमा नीचको विराजमान छन्। अष्टम स्थानमा माङ्गलिक योग पनि पारेको छ, तर चन्द्रमा त्यही भएको कारणले गर्दाखेरि मङ्गल दोष केही हदसम्म गयो, तर माङ्गलिक चाहिँ हुनुहुन्छ। यसको लागि मङ्गल नीचको भएको कारणले गर्दाखेरि मङ्गलबारको दिन तपाईँले एउटा डे बनाउनुहोस्। प्रत्येक मङ्गलबारको दिन तपाईँले चाहिँ भेजिटेरियन खाना खाने, गणेशको आराधना गर्ने, गणेशको मूर्ति पित्तल या तामाको ल्याएर प्राण प्रतिष्ठा गरेर जगाएर घरमा स्थापना गर्ने र सिन्दुर अर्पण गर्ने बानी लगाउनु भयो भने, हनुमान चालिसा पाठ गर्ने बानी लगाउनु भयो भने तपाईँको लागि राम्रो भएर जानेछ। तपाईँको लागि गोल्डन टाइम, गोल्डन एज चाहिँ तपाईँको लागि चाहिँ आउने दिन समयले तपाईँलाई बताउने छ। गोल्डन एज तपाईँको चाहिँ 2076तिर तपाईँको गोल्डन एज देखिरहेको छ। अरू सम्पूर्ण कुरा तपाईँको राम्रो छ। बुधको पनि पूजा पाठ गराइदिनु होला। तपाईँको राशि चाहिँ कर्कट राशि। कर्कट राशि भएको व्यक्तिको लागि लकी नम्बर 2 भयो, लकी कलर सेतो भयो, लकी बार चाहिँ शुक्रबार भयो। कार्यक्रममा फोन गर्नुभयो, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो नारायणघाटदेखि माधव सापकोटाजी। आफूप्रति जिज्ञासा राख्दै हुनुहुन्थ्यो। केही जिज्ञासा बाँकी छ जस्तो लागेको छ भने पुनः यसरी नै सम्पर्कमा आउन सक्नेछ। यसै गरी हाम्रो फोन सम्पर्कमा कोही मित्र आइसक्नु भएको छ। को हुनुहुन्छ हेरिहालौँ। नमस्ते। नमस्ते, नमस्ते। हजुर, सबैभन्दा पहिले यहाँले टेलिभिजनको भोल्युम अफ गरिदिनुहोस् अनि त्यसपछि हामी कुराकानी गर्नेछौँ, नत्र भने हामी कुराकानी गर्ने छैनौँ।
हेलो, हजुर हजुर हजुर,
कहाँदेखि को बोल्दै हुनुहुन्छ?
ल, हेलो हेलो हेलो, हजुर गुरुजीलाई दिनु न।
टेलिभिजनको भोल्युम अफ गर्नुभयो। कहाँदेखि को बोल्दै हुनुहुन्छ?
म लेखनाथ काफ्ले, नेपालगञ्जदेखि।
नेपालगञ्जदेखि लेखनाथजी, आरामै हुनुहुन्छ?
हजुर हजुर हजुर,
आज कसको बारेमा?
आफ्नै बारेमा।
आफ्नै बारेमा। हजुर, यहाँको जन्ममिति बताइदिनुहोस् न।
हजुर, 2028 साल
2028 साल
4 महिना 28 गते
4 महिना 28 गते। जन्म समय कति बजे होला?
5:30 बजे बिहान बिहान,
बिहानको अथवा बिहान। जन्मेको ठाउँ?
अमृतपुर गाविस, दाङ।
दाङ। अहिले बोल्दै हुनुहुन्छ नेपालगञ्जदेखि, होइन?
हजुर हजुर हजुर।
हजुर लेखनाथजी, यहाँको जन्ममिति 2028 साल 4 महिना 28 गते 5 बजेर 30 मिनट जाँदा बिहानको समय पनि, जन्मस्थान भने अमृतपुर दाङ। अब तपाईँले खोज्नु भएको गुरुसँग जिज्ञासा राख्न सक्नुहुनेछ।
हेलो,
हेलो गुरुजी नमस्ते।
नमस्ते। तपाईँले दिनुभएको जन्ममिति अनुसार तपाईँको राशि मेष राशि हो।
हजुर हजुर,
जिज्ञासा के होला अमृतजी?
जिज्ञासा मेरो के छ भनेपछि मेरो चाहिँ अलिकति यो उठ्न पर्ने रकमहरू उठिरहेको छैन, अनि ग्रहहरू के के कसो लागेछ, सम्पूर्ण मेरो भविष्यको बारेमा सम्पूर्ण यताउता आर्थिकहरू सबै बताइदिन्थ्यो भनेर। हजुर
ग्रहहरू के कस्तो छ, तपाईँको पैसाहरू, रकमहरू, लगानी गरेको चिजहरू तपाईँको उठिरहेको छन्, के कति कारणले हो, सम्पूर्ण जिज्ञासा खोज्नु भएको छ होइन त?
हजुर हजुर हजुर
हुन्छ, कार्यक्रममा फोन गर्नुभयो, कार्यक्रम जीवन मन्त्र हेर्दै गर्नुहोला, धन्यवाद।
हजुर।
नेपालगञ्जबाट हुनुहुन्थ्यो, उहाँले आफ्नो जन्ममिति दिएअनुसार उहाँको राशि चाहिँ मेष राशि। राशि स्वामी मङ्गल, नक्षत्र चाहिँ भरुणी नक्षत्र, नक्षत्र स्वामी शुक्र, नाम अक्षर लु बढाएको छ, गण चाहिँ नर मनुष्य गण हुनुहुन्छ। उहाँको जन्म चाहिँ शुक्रबारको दिन भएको छ। शुक्रबारको दिन शुद्ध भोजन तपाईँले खानुभयो भने तपाईँको लागि राम्रो भएर जाने चाहिँ देखिन्छ। तपाईँको मेन क्वेसन अनुसार तपाईँको लग्न चाहिँ पढ्न गइरहेको छ। तपाईँको लग्न चाहिँ कर्कट लग्न। लग्नेश चन्द्रमा आफ्नो स्थानबाट कर्म स्थानमा विराजमान छन्। कर्म सिंहासन योग चाहिँ पर्यो तपाईँलाई। कर्म सिंहासन योग चाहिँ पर्यो। तपाईँको नाम पनि धेरै नै चल्ने देख्यो। तपाईँको समाजमा, तपाईँको छरछिमेकमा तपाईँको नाम पनि धेरै देख्यो। छरछिमेकमा तपाईँको श्रीमतीको परिवारको नाम पनि राम्रै चल्यो। यो व्यक्तिसँग भरोसा गरेर अगाडि गरे भने कुनै पनि चिज राम्रो भएर जान्छ भने देखियो। तपाईँले धेरै नै छिटै भरोसा गरिदिनु भयो, किनभने दोस्रो स्थानमा मित्र गृह बुध विराजमान भएको छन्। भरोसाको लेभल तपाईँको लागि त राम्रो भयो, तर लग्नमा बसेको पितृदोष, लग्नमा बसेको पितृदोष र सप्तम स्थानमा बसेको अङ्गारक योगले बिजनेस गर्नुभएको क्षेत्रमा, तपाईँले लगानी गर्नुभएको क्षेत्रमा त्यति राम्रो योग देखेन। क्वेसनको अनुसार ठिक ठिक भयो भने तपाईँको ग्रह कुण्डली पनि ठिक ठिक नै देखिन्छ। त्यस कारणले गर्दाखेरि लग्नमा बसेको पितृदोष तपाईँको लागि राम्रो फलदायी भएन। यसको लागि औँसीको दिन पारेर दक्षिणतिर फर्केर पितृको बीज मन्त्र, सूर्यको बीज मन्त्र र केतुको बीज मन्त्र जप पाठ गर्नुभयो भने तपाईँको सम्पूर्ण पितृदोषबाट राम्रो भएर जाने योग चाहिँ देखिन्छ। सप्तम स्थानमा मङ्गल विराजमान छन्, माङ्गलिक पनि हुनुहुन्छ र राहु पनि त्यहीँ विराजमान छन्। शान्तिनो खटपट त श्रीमान श्रीमतीमा हुन्छ नै, अलिकति बुझेर अगाडि बढ्नुपर्ने देखिन्छ। कहिलेकाहीँ के गर्छस् मङ्गलले आफ्नै ढङ्गले बनाएको तात्पर्य आफ्नै मिस्टेकहरू हुनेछ। श्रीमती पक्षले पक्कै पनि तपाईँलाई भन्ने गर्नुहुन्छ होला दिनचर्यामा, यो के कति गर्नुभएको, अलिक ध्यानपूर्वक हिँड्नुहोस्, यस्तो किन गर्नुभएको, यस्ता कुराहरू तपाईँको दिनचर्यामा पनि आउने गरिराखेका छन्। त्यस कारणले सेभेन्थ हाउसमा गएर मङ्गल र राहुको लेभललाई नराम्रो मानिएको कारणले गर्दाखेरि ज्योतिष शास्त्र अनुसार मङ्गलको लेभल चाहिँ धेरै नै नेगेटिभ भयो स्थानमा। यो भएर आयो, यसमा केही दुःख मान्नुपर्ने जरुरी छैन, यसलाई हामी ठिक पारेर जानुपर्ने उपायतिर लाग्नुपर्छ। यसको लागि मङ्गलबारको दिन शुद्ध भोजन गरेर गणेशको आराधना, मङ्गलको जप पाठ गर्नुहोस्, राहुको शुद्ध भोजन गरेर राहुको पनि जप पाठ गरेर त्यस दिन बुधबारको दिन शुद्ध भोजन गरेर राहुको पनि जप पाठ गरेर अगाडि बढ्नुहोस्, विष्णुको आराधना गर्नुहोस्, आउने भैरवको आराधना गर्नुहोस्, सम्पूर्ण कुरा राम्रो भएर जाने चाहिँ देखिन्छ।
तपाईँले यो कुरा गर्न सक्नुभयो भने, किनभने यो तपस्या हो, मैले गर्न भन्ने भनेर भन्छु, गर्नुहुन्छ कि हुन्न यो तपाईँमाथि भर पर्ने कुरा हो। तपाईँले गर्नुहोस् आउने, किनभने मान्छेलाई के छ भने कुनै पनि ग्रह लागेको छ भने आजको भोलि भोलिको पर्सि नै ठिक भइहालोस् भन्ने मानसिकता भएको हुन्छ। त्यसकारण यो मानसिकता स्लोली स्लोली ठिक चाहिने पार्छन्, तर यसको लागि हामीले तपस्या गर्नुपर्ने जरुरी छ। त्यसकारणले हामीले स्लोली स्लोली गरेर अगाडि बढ्यो भने एउटा इन्ड पोइन्टमा गएर यो सम्पूर्ण कुरा ठिक हुनेछ र हाम्रो बडीको एनर्जी लेभललाई हामीले पञ्चतत्व, बाहिरी पञ्चतत्व, प्रकृतिको पञ्चतत्व र बडीको पञ्चतत्वसँग जुन दिन मिल्यो त्यो दिन हामीले अनुकूल हाम्रो पाराले हिँडिन्छ र त्यसलाई नै हामी गुड लक भन्ने गर्छौँ, यसलाई नै हाम्रो भाग्यले साथ दियो भन्ने गर्छौँ। त्यस कारणले यो लेभल मिलेर गयो भने आउने दिन आउने समय यहाँको लागि राम्रो भएर जानेछ। यहाँको पैसा पनि जुन फसिरहेको छ उठ्ने योग चाहिँ देखिन्छ। यहाँको दशा चाहिँ अहिले यहाँलाई राहुकै महादशा चलिरहेको छ। मैले भनेको थिएँ राहुको अङ्गारक योग सप्तम स्थानमा विराजमान छन्, राहुको महादशा चलिरहेको छ। राहुको पनि पूजा पाठ गराइदिनुहोस्, यहाँले भनेको जस्तो यहाँले सोचेको जस्तो जिन्दगी भएर जाने चाहिँ योग चाहिँ देखिन्छ। राशि चाहिँ मेष राशि, मेष राशि भएको व्यक्तिको लागि लक्की नम्बर यहाँको लागि 1 भयो, लक्की कलर यहाँको लागि रातो भयो, लक्की बार यहाँको लागि चाहिँ बुधबार भयो। कार्यक्रममा फोन गर्नुभयो, धन्यवाद।
धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। उहाँ हुनुहुन्थ्यो नेपालगञ्जदेखि लेखनाथ काफ्लेजी। अब भने हामी अन्तिम मित्रसँग कुराकानी गर्दैछौँ। हाम्रो फोन सम्पर्कमा हुनुहुन्छ, को हुनुहुन्छ हेरिहालौँ। नमस्ते। हेलो।
हेलो।
नमस्ते।
नमस्ते।
हजुर, कहाँदेखि बोल्दै हुनुहुन्छ?
म यहाँ सुन्दरी जलबाट कविता।
कविता हो?
हजुर।
कविताजी बोल्दै हुनुहुन्छ सुन्दरी जलदेखि। आरामै हुनुहुन्छ?
हजुर हजुर, आराम।
आज कसको बारेमा?
मेरो छोराको बारेमा।
यहाँको छोराको जन्ममिति बताइदिनुहोस् न।
2050 साल पुस 8 गते दिउँसोको 12:38।
2050 साल पुस 8 गते दिउँसोको 12:38 जाँदा जन्मेको ठाउँ कहाँ होला?
थापाथली हस्पिटल, काठमाडौँ।
हजुर कविताजी, यहाँको छोराको जन्ममिति 2050 साल 9 महिना 8 गते दिउँसोको 12:38 जाँदा जन्म समय भने जन्मेको स्थान भने थापाथली हस्पिटल। यहाँको जिज्ञासा के के छन् अब राख्न सक्नुहुनेछ एस्ट्रोराजसँग।
हेलो, नमस्कार।
हजुर गुरु नमस्कार।
छोराको जन्ममिति अनुसार छोराको राशि मेष राशि हो।
हजुर।
जिज्ञासा के होला?
जिज्ञासा उसको स्वास्थ्यमा अलिकति समस्या आइरहेको छ, स्वास्थ्य स्थिति कस्तो छ होइन, अझ अनि उसको अब पढाइ कस्तो हुन्छ, अब विदेश यात्रा कस्तो हुन्छ, विदेश अब अहिले कहिले ट्राई गर्दा राम्रो हुन्छ, अनि अब उसको विवाह, घर परिवारसँग सम्बन्ध, अहिले बसोबासो गरेको उसको घर घडेरी कस्तो छ, बसाइसराईको ऊ छ कि, अनि भाग्य, अब उसको सम्पूर्ण कुराहरू। अब अहिले उसको ब्याचलर सकिन लाग्यो, अब त्यसपछि उसको अब विदेशको लागि ट्राई गर्छु भन्दैछ, अब कुन ठाउँ जाँदा के हुन्छ, अनि हजुर, अनि उसको बहिनीसँगको सम्बन्ध, घर परिवार सबैसँग सम्बन्ध कस्तो रहन्छ र सम्पूर्ण कुरा उसको हातमा अलिकति।
पक्कै पनि, पक्कै पनि। छोराको के कस्तो छन्? छोराको बोलाउने नाम के भयो?
हजुर सचिन।
सचिन।
हजुर
एउटा कुरा त कविताजी के कुरा बुझ्नु होला भने आउने दिन आउने भविष्य कर्मको हिसाबले धेरै नै बाटोहरू खुलेको देखिन्छ।
हजुर
तपाईँले सरकारी जागिरहरूमा ट्राई गर्न खोज्नु भएन, सेनाहरूतिर लग्न पनि केही पनि खोज्नु भएन, पुलिस प्रशासनतिर पनि जान केही खोज्नु भएको छैन छोरालाई?
अहिले छैन। हजुर
छैन। यो क्षेत्रतिर तपाईँले अलिक केही सोच्नु नै भएको छैन। छोराले मास्टर गर्नको लागि विदेश जाने योग चाहिँ सोचिरहनु भएको छ हो?
हजुर हजुर अहिले उसले इन्जिनियरिङ पढ्दैछ।
पक्कै पनि। ओके, इन्जिनियरिङ गर्दै हुनुहुन्छ, यसको लागि चाहिँ माथि चाहिँ अरू फर्दर पढ्नको लागि चाहिँ विदेश जान खोजिरहनु भएको छ हो?
हजुर
स्वास्थ्य स्थितिमा के छ? चिसो रोग, घाँटीको रोग, यस्ता समस्याहरू म्याक्सिमम बढिरहेको छ नि?
हजुर चिसो एकदमै बढी, चिसो, घाँटी दुख्ने, रुगा लाग्ने छ उसलाई, अनि हातमा अलिकति प्रब्लम छ उसलाई अहिले।
हो, घाँटी दुख्ने हो, हातमा के घाउ खटिराहरू, हातहरू यस्तो के
घाउ खटिरा होइन, लेख्नलाई गाह्रो हुने, नसा सम्बन्धी।
नसा सम्बन्धी छ हैन?
हजुर
ल, तपाईँको जिज्ञासा हामीले सुनिसकेको छु। कार्यक्रममा फोन गर्नुभयो, कार्यक्रम जीवन मन्त्र हेर्दै गर्नुहोला। धन्यवाद।
हस् हस्।
उहाँले दिनुभएको जन्ममिति अनुसार उहाँको छोराको राशि चाहिँ नि मेष राशि, राशि स्वामी मङ्गल, नक्षत्र चाहिँ अश्विनी नक्षत्र, नक्षत्र स्वामी केतु, नाम चाहिँ चुबडाएको छ, गण चाहिँ देव हुनुहुन्छ, जन्म चाहिँ बिहिबारको दिन भएको छ। बिहिबारको दिन शुद्ध भोजन खुवाउने गर्नुभयो भने यहाँको छोराको लागि राम्रो भएर जानेछ। विशेष क्वेसन चाहिँ नि स्वास्थ्य स्थिति र एजुकेसन लाइनसँग थियो। पढ्न गइरहेको छु यहाँको कुण्डली। यहाँको छोराको लग्न चाहिँ नि मीन लग्न, लग्नेश बृहस्पति आफ्नो स्थानबाट अष्टम स्थानमा गएर विराजमान भएको छन्। लग्नेश बृहस्पति आफ्नो स्थानबाट शत्रुगृही भएर अष्टम स्थानमा विराजमान भएको छन्। यसको लागि सबभन्दा पहिले त स्वास्थ्य स्थिति जुन तपाईँले गडबड भन्दै हुनुहुन्थ्यो यसको केही कति एङ्गलहरू, किनभने महादशाको अन्तर्दशा र प्रति अन्तर्दशा पनि हामीले हेर्नुपर्ने हुन्छ ज्योतिष शास्त्र अनुसार। यस अनुसार तपाईँले लग्नको लागि छोरोको लग्नलाई बल चाहिँ प्राप्त गर्नु पनि जरुरी देखिन्छ। यसको लागि छोरोलाई चाहिने बिहिबारको दिन शुद्ध भोजन गराएर बृहस्पतिको बीज मन्त्र 108 चोटि देवीको आराधना गर्न लगाउनु भयो भने आउने दिन आउने समय छोरोको लागि तपाईँले खोज्नु भएको जस्तो छोरो बन्ने योग चाहिँ देखिन्छ।
कर्मस्थानमा गएर चार चारवटा ग्रह गएर विराजमान भएको छन्। सूर्य बुध बुध आदित्य राजयोग भएर विराजमान भएको छन्। बुध र शुक्र विष्णु लक्ष्मी योग बनाएर विराजमान छन्। कर्मको लागि त्यति तपाईँले सोचिराख्नु पर्ने जरुरी छैन। छोरोले आफ्नो बाटो आफै खोलेर जानेछ। जुन चाहिँ स्वास्थ्य स्थितिको नशा सम्बन्धी कुरा गर्दै हुनुहुन्थ्यो, यहाँको छोरोको अहिले दशा चाहिँ महादशा चाहिँ यहाँको छोरोलाई महादशा चलिरहेको छ, शुक्रकै महादशा चलिरहेको छ। शुक्रको अन्तरमा अहिले छोरोलाई चाहिँ नि बुध विराजमान भएको छन्। शुक्रको पूजा पाठ लगाइदिनुहोस्, आउने दिन आउने समय यहाँको छोरोको अनुकूल भएर जानेछ। नाग पञ्चमीको दिन विशेष गरी नाग देवतालाई चाहिँ नि पूजा पाठ गरेर दुध अर्पण गर्नुभयो भने सम्पूर्ण चिजको रोगहरूबाट पनि निको भएर जाने योग चाहिँ देखिन्छ। छोरोको राशि चाहिँ मेष राशि। मेष राशि भएको व्यक्तिको लागि लकी नम्बर 1 भयो, लकी कलर रातो भयो, लकी बार चाहिँ आइतबार, मङ्गलबार, बुधबार, शुक्रबार भयो। कार्यक्रममा फोन गर्नुभयो, धन्यवाद।
कार्यक्रम अवधिभर साथ दिनुहुने तमाम दर्शक महानुभावहरूलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद दिँदै भोलि यही समय बेला भेट्ने बाचाको साथ आजको लागि सम्पूर्ण युनिट लगायत म रोजिना पनि आज्ञा चाहन्छु। यहाँहरूको बाँकी दिन सुखमय रहोस्। नमस्ते।